यत्रो घटना हुँदा के थाहा पाएन त?
होइन, हो प्रहरीलाई अब
प्रदेशले केही गर्न सकेन, मुख्यमन्त्री हेरेको हेरै हुनुहुन्छ, उहाँको हातमा केही पनि छैन, तपाईँहरू केही गर्नै सक्नुहुन्न, केही छ त गर्नुभयो त के?
मैले त्यही भने, त्यसै कारण भने कि यो प्रहरीको प्रहरी मैले
सिडिओले जे भन्यो त्यही हो। हजुर, हस् हजुर, सिडिओ भन्दा तल हुनुभयो भनेर भनिरहेको छु मैले। एउटा स्ट्याटस लेखेको छु सोसल मिडिया, मुख्यमन्त्री भनेको आज सिडिओको तल हो।
अहिले पनि तपाईँ सिडिओ
पोर्टफोलियो छोडिदिनुहोस्, अधिकारका हिसाबले सिडिओ पावरफुल कि मुख्यमन्त्री पावरफुल?
मैले त्यही तपाईँलाई बताइरहेको छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म रविराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिम प्रदेशको चाहिँ सांसद पनि हुनुहुन्छ उहाँ, एमालेको संसदीय दलको नेता, पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह राहुलसँग आज म समग्र देशको राजनीति विषयवस्तु, त्यसमा एमाले भित्रको अन्तरसङ्घर्ष, केपी ओली शर्माको यो सरकार कङ्ग्रेससँगको गठबन्धनको आलो पालोको विषय, विभिन्न प्रदेशमा चाहिँ फेरबदलको एक किसिमको अहिले खेलो फड्को सुरु भएको छ, यसको बीजारोपण बागमतीमा सुरु भइसकेको अवस्था छ। कङ्ग्रेसभित्रैको त्यो खेलो फड्कोले यसको बाछिटा या यसको इम्प्याक्ट अब अन्य प्रदेशमा कति पर्ला, यो सँगै विशेष त सुदूरपश्चिममा सुरक्षा क्षेत्रको विषयमा कैलाली कारागारमा गत शुक्रबार राति भएको झडप भनौँ या ग्याङ फाइटमा एक आपसमा कैदीबन्दीको बीचमा झगडा भयो। त्यो झगडा या भनौँ एक आपसको द्वन्द्वले, झडपले एक कैदीको मृत्यु भयो, अन्य सिरियस छन्। यो कार्यक्रम रेकर्ड गर्दासम्म करिब करिब भन्यो भने 4 दर्जन हाराहारी करिब 47-48 जना घाइते भएका, त्यसमध्ये गम्भीर घाइतेको अवस्था छ, केहीलाई चाहिँ काठमाडौँ रेफर गरिएको अवस्था छ। यसमा मुख्यतया गृह प्रशासन चुकेको देखिन्छ। रमेश लेखकलाई मैले पटक पटक भनिरहेको छु, उहाँको नेतृत्वमाथि प्रश्न खडा भएको छ। उहाँले अहिलेसम्म सिडिओलाई हटाउनु भएन, एसपीलाई उहाँले बचाइरहनु भएको छ। यी दुवै कङ्ग्रेस ब्याकग्राउन्डका मान्छेहरू हुन्, खास गरी कैलालीको सिडिओ र एसपी दुवै कङ्ग्रेसीको चाहिँ संरक्षणमा त्यहाँ राखिएको भन्ने छ। जेलर मात्रै उहाँले हटाउनु भएको छ। के कारागारमा भएको घटनाको सम्पूर्ण दोष जेलर हो त? जेलर कसको मातहत हुन्छ? जिल्ला प्रशासनको मातहत हुन्छ। जिल्ला प्रशासनको नेतृत्व गरिरहनु भएको छ गोगन हमालजीले। गोगन हमालजीलाई यो सूचना पहिले नै थियो। असार 27 गतेदेखि त्यहाँ कैदीबन्दीको सरुवाको विषय आउँछ। त्यसपछि त्यहाँभित्र तारन्तार कैदीबन्दीहरूले सुरक्षाको थ्रेटको महसुस गर्छन्, हस्ताक्षर सङ्कलन गर्छन्, तर सिडिओ त्यो विषयलाई अनदेखा गर्छन् र त्यसलाई जनरलाइज गर्ने काम गर्छन्। त्यसपछि त्यो विकराल अवस्था बन्छ र अन्ततगत एकजनाको शहादत हुन्छ अर्थात् मृत्यु हुन्छ। यो घटनाको सन्दर्भमा अहिले त्यहाँ सुदूरपश्चिम प्रदेश सरकार छ, तर मैले भनिरहेको छु प्रदेश सरकारको औचित्य सकिएको छ। यो देशमा सङ्घीयताले काम गर्न सकेन। सुदूरपश्चिम सरकार मात्रै होइन, आज रहेका 7वटै प्रदेश सरकारहरू बस जनताले तिरेको करमा उहाँहरूले भागबन्डा गर्ने र उहाँहरूका सेवा सुविधा दिने र उहाँहरूले आफ्नो चाहिँ वरपरका मान्छेलाई चाहिँ सन्तुष्टि गर्ने बाहेक कार्यकर्ता भर्ती केन्द्र बाहेक केही पनि गर्न सकेन। अब यो त कानुनको दोष हो भनेर उहाँहरूले भन्नु होला, तर जनताले बुझ्दैन। जनताले खोजेको प्रदेश सरकार अनुभूति हुन सकेन। पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ उहाँ, राजेन्द्र सिंह राहुलजीलाई स्वागत गर्छु। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। सर्वप्रथम गाई यात्राको पर्वको आज सुरुवात भएको छ। साथसाथै सुदूरपश्चिमाञ्चलको हरियालो पर्व पनि अहिले जारी छ। यी दुईटै पर्वहरूमा सबै देशवासीहरूलाई म हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। पितृजनहरूको सम्मान, अतीतको सम्मान, वर्तमानको क्रियाशीलता र भविष्यको सुनिश्चितता खोज्ने दिवसकै रूपमा पनि हामीले आफ्ना अतीतलाई स्मरण गर्ने अनि सेटारिकल एक्सप्रेसन्स मार्फतबाट आफ्ना अभिव्यक्तिहरूलाई दिने र समाजमा सुधारोन्मुख कामहरूतर्फ अघि बढ्न प्रेरणाको दिवस र अर्कोतिर वातावरण संरक्षणका सवालमा हरियाली र नेचुरल क्यालामिटीसँग चाहिँ बाँच्ने गरी चाहिँ आम जनताले अगाडि बढ्न सकुन् भन्ने यो शुभकामना पनि अर्पण गर्दछु।
अब मान्यज्यू, तपाईँ सुदूरपश्चिम प्रदेशको चाहिँ छोटो समयको मुख्यमन्त्री रहनुभयो।
हजुर
राजनीतिमा सबै कुराको सम्भावनाको ढोका खुला हुन्छ। आशा गरौँ तपाईँप्रति शुभेच्छा सदिच्छा पनि छ। आगामी दिन सम्भवतः लाग्छ तपाईँका निम्ति, मुख्यमन्त्रीका निम्ति लगभग लगभग एउटा यदि आलो पालोमा हो भने तपाईँका लागि पार्टीभित्र उथलपुथल भएन भने तपाईँ नै हो। सर, मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय यो कैलाली कारागारमा केही दिन पहिले
हजुर
दुःखद घटना भयो।
खास गरी ब्लक ए र ब्लक बी, त्यहाँ दुईवटा ब्लक देखिन्छ। त्यो दुईटा ब्लकमा चाहिँ कैदीबन्दीहरू राखिएको छ, क्षमताभन्दा बढी छन्, यो टेक्निकल विषय भयो। दुवै ब्लकका कैदीबन्दीहरूको बिचमा झडप हुन्छ, ग्याङ फाइट हुन्छ, या भनौँ उहाँहरूको बिचमा एक आपसमा चाहिँ झगडा हुन्छ। त्यो झगडामा परि धारिलो हतियार प्रयोग गरे विविध भयो र एकजनाको मृत्यु भयो, अन्य सिरियस घाइते, यो घटना देखिन्छ। र करिब करिब 24-25 घन्टासम्म त्यहाँ आन्तरिक कैदीबन्दीहरूले चाहिँ जेललाई पूर्ण आफ्नो स्वामित्वमा या नियन्त्रणमा लिएको देखिन्छ, प्रहरी पस्न पाउँदैन। यो घटना त्यहाँ देखियो, जसमा आफन्तजनहरूको अहिले पनि दुखेसो छ। मानवाधिकार आयोगले भनिसक्यो यसमा कहाँ कहाँ कमी कमजोरी भयो। यो सबै घटनालाई कसरी हेर्नुभयो यहाँले?
अत्यन्तै दुःखद घटना। सर्वप्रथम त म यो घटनाको रूपमा दिवंगत हुने व्यक्तित्वप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। वास्तवमा जेलहरू सुधार गृह हुन् र जेलहरूभित्र यो किसिमको कन्फ्लिक्ट देखिनु यो दुर्भाग्यपूर्ण घटना हो। यसका लागि प्रशासनिक संयन्त्रले सचेतनापूर्वक यसलाई निगरानी गर्नुपर्थ्यो। म तपाईँसँग आग्रह गर्न चाहन्छु, मैले यसैको कारणले पनि अघिल्लो बजेटमा सुदूरपश्चिममा एउटा नमुना जेल बनाऊँ, 5 बिघाभन्दा बढी जग्गा चाहिँ भएको कञ्चनपुरको जेल 2022 सालमा बनेको बिल्डिङभित्र चाहिँ आज पनि कैदीहरू रहेका छन्। क्यापेसिटी 50-60वटा राख्नुपर्ने ठाउँमा 550 भन्दा बढी कैदीहरू त्यहाँ राखिएका छन्।
ओभरअल नेपालमा पञ्चायतकालीन नै जेलहरू छन् होइन अहिले पनि,
मैले यसैलाई भन्न छु, त्यसै कारण भन्न छु कि आज जेललाई सुधार गृह बनाउनुको निमित्त त सबभन्दा पहिले क्राइम गर्ने व्यक्तिहरू, पहिले क्रिमिनलहरूको सन्दर्भमा चाहिँ सबभन्दा पहिलो कुरा त क्राइम नहोस् भन्नेतिर ध्यान दिनुपर्ने कुरा हो।
जेल बनाउने भन्दा पनि
भन्दा पनि जेलको निर्माणहरू चाहिँ पछिल्लो चिज हो। पहिले त एवेरनेस र सामाजिक अपराधीकरणबाट समाजलाई मुक्त राख्नुको निमित्त सबभन्दा एङ्गेजमेन्ट अफ the people, मान्छेलाई एङ्गेजमेन्ट दिन जरुरी छ।
समाजमा अपराध नै नहोस्,
जो क्राइमका बारेमा साक्षरता पनि हामीलाई जरुरी छ। क्रस बोर्डर क्राइम अहिले पनि हामी देखिरहेछौँ, सुदूरपश्चिम जस्तो ठाउँ जहाँ चाहिँ ओपन बोर्डर छ, त क्रस बोर्डरबाट खास गरेर अहिले हामीले देखिरहेको ड्रग एब्युज्डहरूको ठुलो सङ्ख्या, लागु औषधको सङ्ख्यामा ठुलो सङ्ख्यामा मान्छेहरू त्यहाँ जेलभित्र छन्।
ओपन बोर्डर छ, लागु औषधको चाहिँ व्यापकै छ, कुलतमा फसेको देखिन्छ। त्यो केसहरूमा पनि तपाईँ हेर्नुभयो भने तिनै व्यक्ति बढी देखियो।
अब हो त त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा के हो भने कुलतमा परेका मान्छेहरूमा अब यो ड्रग एब्युज्ड भएका मान्छेहरू सेन्स अफ ह्युमरलाई पनि गुमाउँछन्। त आपसमा यो कन्फ्लिक्टको एउटा रिजनिङलाई चाहिँ हेर्दाखेरि सेन्स अफ ह्युमर उनीहरूको बिचमा, किनभने एब्युज्ड मान्छेले यसको परिणाम के हुने भन्ने कुराहरूलाई चाहिँ त्यहाँ सोच्न सक्ने क्षमताभन्दा बियोन्ड उनीहरूको क्षमता त्यो कुरा पनि जान्छ। त्यस कारण पहिलो कुरा त के थियो भने मैले यसैका लागि पनि प्रदेश सरकारबाट मैले माननीय गृहमन्त्रीज्यूसँग पनि मैले प्रस्ताव राखेको थिएँ।
रमेश लेखकसँग
ज्यू, त मैले के राखेको थिएँ भने 50 लाख चाहिँ म आफै यहाँबाट विनियोजन गर्छु र तपाईँले यो जेलको जग्गाको स्वामित्व हाम्रो हातमा हुँदैन, सङ्घीय सरकारकै हातमा भए हुनाले तपाईँहरू चाहिँ कम्तीमा त्यसमा बजेट राखिदिनुहोस् र एउटा नमुना जेल, किनभने जेलमा खाली दिमाग शैतानका घर हुन्छ, ती मान्छेलाई एङ्गेजभित्र कसरी गर्ने, एक्टिभिटिजमा लाने, कसैलाई खेलसँग जोड्ने, कसैलाई चाहिँ कमसेकम यो वृक्ष उत्पादनतर्फ लगाउने, कसैलाई चाहिँ अन्य स्किल दिएर यस प्रोडक्सन।
एक्टिभिटिजहरूमा लाग्नु पऱ्यो भने त्यो जेलभित्र पनि प्रोडक्सन हामी गर्न सक्छौँ भने उत्पादन
अहिले नै मैले भनिरहेको थिएँ, त्यति बेला नै मैले भनेको थिएँ मल्टी छ हो त यो टोपी मैले लगाएको टोपी बझाङको जेलको हो, कैदीहरूले बनाएको टोपी मैले अहिले पनि वेयर गरिरहेको छु र 800 रुपियाँ तिरेर मैले यो किनेको छु होइन।
अहिले पनि बनिरहेको हुन्छ, मुढाहरू भयो विविध, उनीहरूले चाहिँ आफ्नो सिपहरू गरेर हुन्छ। राम्रो छ, उहाँहरूसँग सिप छ
त यस कारण मैले भन्नु खोजेको के हो भने उत्पादनमुखी काममा उनीहरूलाई लाउने, उनीहरूलाई कन्स्ट्रक्टिभ माइन्डको रूपमा उनीहरूबाट युज गरेर। आज कम्प्युटर हामी देखिरहेको छौँ, हामीसँग चाहिँ स्किलको रूपमा चाहिँ अहिले मोबाइल रिपेयर्सको कामहरू चाहिँ उनलाई सिकाइदिया भए, गार्डनिङ सिकाइदिया भए, उनीहरूको बिचमा चाहिँ अलिक फराकिलो ठाउँ
भने उहाँहरूलाई बिजी राख्नुपर्छ भन्ने। सर, यो कैलाली कारागारको जुन घटना भयो, यो घटनाको पछाडिको कारण के देख्नुहुन्छ, दोषी कसलाई मान्नुहुन्छ तपाईँ?
यस त्यो
यो प्रश्न अहिले आम सर्वसाधारण र खास गरी चाहिँ पीडित परिवारहरू जो हुनुहुन्छ, आफन्तजनहरू, उहाँहरूले प्रश्न खडा गरिरहनु भएको छ, यसको दोषी को हो त?
अब यसलाई गम्भीरता मैले सबभन्दा पहिले के आग्रह गर्न चाहन्छु भने अलिक गम्भीरतापूर्वक प्रशासनले यो कुरालाई ध्यान दिनु पर्थ्यो।
चुक्यो।
दिनुपर्दथ्यो। अब यो चुक्यो नचुकेको कुराहरू तपाईँ आफै एनालाइज गर्न सक्नुहुन्छ। त मूलत के हो भने जब त्यत्रो जमातमा कन्फ्लिक्टको यदि उनीहरूलाई पूर्व सूचना थियो भने तपाईँले जब आइरहेको छ आखिरकार त्यहाँ ग्याङ्स्टरहरू चाहिँ को थियो भने ट्रान्सफर पनि गर्न सकिन्थ्यो।
त्यो विषय अहिले बाहिर आएको छ,
जेल त सार्ने, जेल सार्ने थ्रेटनलाई चाहिँ मतलब थ्रेटलाई सेक्युरिटीलाई चाहिँ अहिले मेन्टेन गर्नको निमित्त एक जेलको कैदी अर्को जेल, अर्को जेलको कैदी अर्को जेलमा सार्ने सिस्टम पनि हुन्थ्यो।
सेक्युरिटी थ्रेटलाई हेरेर। हो,
त्यो इन टाइममा चाहिँ त्यो ध्यान दिए भए सायद आज यो घटना हुँदैन थियो कि अनुमान गर्न सकिन्छ। अब तर यसभन्दा पनि पहिलो चिज चाहिँ मैले
यस्ता घटनाहरू त विगतमा छन्। हेर्नुहोस्, बाल सुधार गृहमा पनि भएको देखिन्छ, नेपालगञ्जमा यसअघि भयो, पूर्वी तराईका जेलहरूमा पनि जेलै ब्रेक गरेको देखियो।
यस
अब तपाईँले हामीले देखिसक्यौँ, यो घटनाले पनि देखायो। यसको मुख्य कारणमा चाहिँ तपाईँ हामीले भने जस्तो कैदीबन्दीहरूको चाहिँ स्थानान्तरण गरिएन एउटा कारण, दोस्रो कारण प्रशासनको चुक भयो या प्रशासनले आफ्नो तयारी देखाएन या सुरक्षा थ्रेटलाई उसले एनालाइसिस गर्न सकेन। तर अहिले जुन विषय आएको छ, एक ब्लकबाट अर्को ब्लकमा जाने, झगडा गर्ने, यसको पछाडिको कारण के देख्नुहुन्छ? कारागारभित्र अन्य कोही विषय थियो कि, नाइकीहरू बनाउने सवालमा हो कि, त्यहाँको अवैध कारोबार हो कि, खेलो फड्को हो कि, पैसाको खेल हो कि, या भनौँ त्यहाँ के भएर चाहिँ यो भयो लाग्छ तपाईँलाई?
अब यसलाई चाहिँ त उहाँहरूले नै जवाब दिन सक्नुहुन्छ, किनभने त्यहाँको जेलर जो स्वयं डे टु डे वर्क्सहरू चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ, सिडिओ साहब चाहिँ आखिरकार त्यहाँको जिल्लाको प्रशासकहरू होइन त्यहाँ प्रशासकहरू नै स्वयं चाहिँ मतलब कमसेकम ओभरअल रेस्पोन्सिबिलिटीको हिसाबले हेर्दाखेरि त सिडिओ साहब नै त्यसमा त्यसको सर्वेसर्वा जेलहरूको बारेमा हेर्ने कुराहरू हो।
उहाँ त बिदामा हुनुहुन्थ्यो लामो समयदेखि, त्यहीँबाट 500 मिटरमा छ। हो त,
अनि त्यहाँको स्थानीय तहहरूले पनि एङ्गेजमेन्टका एक्टिभिटिज, गेम्स, स्पोर्ट्सका कुराहरू, कहिलेकाहीँ खेलका कुरा, कहिलेकाहीँ तान बुन्ने कुराहरू, यो चिजमा स्किलहरू दिए कि दिएनन् त्यहाँ, होइन। त त्यो चाहिँ हामीले हेर्नुपर्ने कुरा के हो भने अब क्राइम कमिट गरेर गएको मान्छे मनस्थिति त्यसै पनि चाहिँ डिप्रेसनमा हुन्छ। त्यो डिप्रेसनमा भएको मान्छेलाई कसरी चाहिँ हामीले त्यो डिप्रेसनबाट टाढा राख्ने र सत्कर्महरूमा चाहिँ उनीहरूलाई इन्भल्भ कसरी गराउने, कुनै एङ्गेजमेन्ट दिएर चाहिँ, कुनै काम दिएर चाहिँ उनीहरूलाई स्पोर्ट्सका एक्टिभिटिजहरू चाहिँ त्यहाँ गराउन सकिन्थ्यो। त्यहाँ चाहिँ कमसेकम अहिले नै कुनै निटिङको कुराहरू, बुनाई कताईका कुराहरू चाहिँ हुन सक्थे। आज भने नि हामीले ढाका बुन्ने कुराहरू चाहिँ हुन सक्थ्यो वृक्षारोपणकै लागि। अहिले उनीहरूले उत्पादन गरिदिने, त्यो किनिदिने सिस्टम त्यो अब यस कारणले यो यसलाई चाहिँ मैले एजम्सनका भरमा भन्न मिल्दैन, किनभने वस्तुस्थिति त्यहाँ के थियो भन्ने कुरा म त्यहाँ चाहिँ अहिले प्रेजेन्ट छैन।
त्यही त, के कारणले भयो लाग्यो कि तपाईँलाई? त्यो घटनाको एनालाइसिस गरिरहनु भएको छैन, के कारणले भयो एजम्सन? यो तपाईँलाई लाग्छ? तपाईँ त्यहाँ सांसद पनि हुनुहुन्छ प्रदेशसभाको, सुरक्षा संयन्त्र चुक्यो जुन प्रश्न अहिले खडा भएको छ, जस्तो सिडिओको भयो, एसपीको भयो या जेलरको जो त्यहाँ भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूले यो विषयलाई किन जर्नलाइज गर्नुभयो?
होइन, यो भूमिका भएका मान्छेहरूले इन टाइममा त्यहाँभित्र केही न केही पाकिरहेछ भन्ने कुरा त थाहा पाउनुपर्छ नि त। कुनै चिज भइरहेछ, कुनै चिज ह्यापनिङ होला छ, एकै दिन त्यत्रो ठुलो कन्फ्लिक्ट त हुँदैन।
हलुका लियो, त्यो त लामो समयदेखि भनिरहेको छु त।
त्यो त सिधै कसैले पनि बुझ्ने कुरा हो। इन्भेस्टिगेसनको तहबाट चाहिँ आएका मान्छे कुन कुन किसिमका क्रिमिनलहरू त्यहाँ छन्, कुन क्राइममा कमिट गरेका छन्, उनीहरूको नेचरलाई अध्ययन गर्ने कुरा त त्यहाँको ओभरअल प्रशासनले पनि चाहिँ उनीहरूको स्टडीहरूलाई चाहिँ मन्थली उनीहरूको भिजिट हुन्छ कि हुँदैन त्यहाँ, उनीहरूको भिजिट, उनीहरूका के समस्या आइरहेछन् त्यसका बारेमा सल्युसन्स खोज्ने यत्न चाहिँ मतलब निरन्तर रूपमा चाहिँ भयो कि भएन, होइन। त्यो त डे टु डे रिपोर्टिङ त हुन्छ नि त। अरू छोडिदिउँ, कमसेकम कर्मचारीहरू मिलन केन्द्रको बैठक बस्छ, जिल्ला प्रशासकहरूले, जिल्ला प्रशासक यस
कति थपिए, कति त्यहाँबाट छुटे, त्यहाँ के छ अवस्था, सबै डिटेल हुन्छ। हेर्नु सर, आवश्यकता के हुन्छ त्यो सबै कुराको रिपोर्टिङ हुन्छ।
यस डिटेल
हिजो मात्रै त्यहाँको मुख्यमन्त्री कमल शाहले चाहिँ गृहमन्त्रीलाई भेट्नुभयो, त्यसपछि त्यहाँको जेलरको नयाँ जेलरको रूपमा चाहिँ नयाँ जेलर पठाइयो भनेर अहिले समाचारहरू देखिन्छ। पुरानो जेलरको ठाउँमा नयाँ जेलरलाई राखियो भन्ने सुनियो। यति मात्रै हो त अब परिवर्तन गर्नुपर्ने, या त्यति मात्रै हो कि यसको पछाडि अन्य जो जो दोषी हो यसको छानबिन? किनभने परिवारजनहरूले के भन्नु भएको छ भने यसको घटनाको सत्य तपाईँ म कार्यक्रम रेकर्ड गर्दासम्म छानबिन नभएसम्म हामी सब उठाउँदैनौँ। अब के हो यसो कसरी समाधान गर्ने यो?
समाधान त इन्भेस्टिगेसन त गर्नुपर्छ, छानबिनलाई टुङ्गोमा ल्याउनुपर्छ। अब मृतकको परिवारलाई पनि हामीले कम्पन्सेट पनि गर्नुपर्छ राज्यले, किन जेलभित्र भएको कैदी मर्छ अनि हामी मुख दर्शक बस्ने, त्यो त हुँदैन नि,
कि राज्यलाई लाग्छ एउटा मर्यो त को मर्यो भन्दा एउटा कैदी मर्यो,
होइन। त्यो कैदी किन हो, नागरिक हो नि। कैदी ऊ जेलमा गइसकेपछि राज्यको शरणमा हो,
अपराधी हत्यारा मर्यो या के नाम दिने?
उसको पनि मानव अधिकार छ।
राज्यले उसको जिम्मेवारी लिनुपर्छ, जवाबदेहिता लिनुपर्छ। राज्य चाहिँ आफ्नो जिम्मेवारीबाट उम्किन मिल्दैन। त्यसकारण हाम्रो सिटिजन हो, ऊ एउटा क्रिमिनल बन्यो, क्रिमिनल बनेपछि त क्रिमिनलबाट सुधार गृहका रूपमा जेलमा राखिएको हो नि त। जेलमा राखिएको मान्छेलाई सुधार गृहमा यदि त्यो ठुलो क्याजुअलिटी, त्यो कन्फ्लिक्ट हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन नदिने वातावरण चाहिँ बनाउनुको निमित्त पनि हामीले त सोच्नुपर्छ नि।
यो हेर्दाखेरि के देखियो, चार दिवालभित्रको प्रशासन या कानुन अर्कै छ, त्यसभन्दा बाहिर अर्कै छ भन्ने देखियो। कारागारभित्र आफ्नै शासन कानुन हुन्छ भन्ने देखियो, या राज्यले चाहिँ त्यसमा निगरानी, किनभने राति त प्रहरी पनि ड्युटीमा हुन्छ हुँदैन, सेन्टी गर्नुपर्ने होला, त्यसको रेकी गर्नुपर्ने होला, डे टु डे उहाँहरूको चाहिँ टाइमिङ अनुसार चाहिँ ड्युटी गर्नुपर्छ, त्यहाँ त माथि राखेका हुन्छ नि छतहरू, अनि राति त्यत्रो घटना हुँदा किन थाहा पाएन लाग्छ?
राज्यले देशमा कारागार व्यवस्था विभाग राखेको छ।
हो,
कारागार व्यवस्था विभागले आफ्ना कारागारहरूको कहिले अनुगमन गर्यो कि गरेन? 2022 सालमा बनेको रमेश लेखकजी जन्मिएको वर्ष 20 साल हो। म मुख्यमन्त्री भएको मान्छे, म जन्मिएको 21 साल हो। 22 सालमा बनेको घरभित्र माथिबाट आज पनि प्लास्टर टप्किँदैछ। बजेट मैले प्रदेशको तर्फबाट राखेँ, तर चाहिँ मैले कार्यान्वयन गराउन सकिनँ, किनभने त्यो मेरो जुडिस मातहतमा छैन।
मातहतमा छैन, त्यहाँ छैन, प्रदेशमा पर्दैन,
तर चाहिँ तपाईँ कमसेकम गरिदिनुहोस् भनेर मैले लिखितै रूपमा आफै गएर पनि रमेशजीसँग चाहिँ मैले हुने बित्तिकै नयाँ सरकार हुने यो मैले गरिरहेको छु, तपाईँ यसमा थपिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। उहाँको विरोध गर्नलाई चाहिँ भन्ला छैन कि आज पनि हाम्रा कारागारहरूको अवस्थालाई चाहिँ हेर्दाखेरि यदि ती संरचनाहरू चाहिँ 20-22 सालका संरचनामा हामी चाहिँ आज पनि लगभग 80-90 कैदी राख्ने ठाउँमा हामी अहिले 650, 550, अनि त्यहाँ महिला कैदीहरू पनि भित्र छन्, अलग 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 छन्।
6-700 राखिरहेको छ।
त त्यो सवालमा हामी स्वयं त्यो कैदमा बसेका मान्छे छौँ। यो लोकतन्त्रको लडाइँमा हामी पनि कैदभित्र बसेका छौँ र हामीलाई बस्ने ठाउँ नभएर हामी सेडमा बाहिरपट्टि बसेकै हौँ नि त। यही कुरालाई सोचेर नै मैले त्यसलाई एउटा नमुना जेल सुदूरपश्चिममा एउटा त बनाइदिनुहोस् न, किन यही समस्याहरूका लागि सोचेर नै बनाएको थिएँ होइन। त्यहाँभित्रका मान्छे फ्रस्ट्रेसनमा बाँचेकाहरूको बिचमा उनीहरूलाई त इन्टरटेनमेन्ट चाहिन्छ, उनीहरूलाई चाहिँ एउटा कमसेकम सहयोगी हातहरू र उनीलाई चाहिँ अलिक सम्झाइ बुझाइ गर्ने, उनीहरूलाई मेडिटेसनको कुराहरू चाहिँ बरु चाहिँ राख्नुपर्ने कुराहरू त यो माध्यमद्वारा चाहिँ।
जेलमा पनि ग्याङ बनाउँदो रहेछ है, एउटै घटनाका सबै अपराधीहरू या भनौँ एउटा घटनामा जोडिएका सबै व्यक्तिहरूलाई एउटै ठाउँमा राख्दाखेरि पनि यो आएको छ।
यस,
अहिले जस्तो अब यसमा विविध नामहरू जोडिरहेछ, म जोड्न चाहन्न जुन विषयहरू यो टिकापुरतिरको घटना भन्नुहोस् या लम्कीतिरको घटनाको विषयमा इभन अहिलेको सरकारकै नाम पनि जोडिएको छ, म त्योमा कुनै आधिकारिक छैन, त्यो जोडिएको विषय हो, त्यो अफवाह पनि हुनसक्छ।
हजुर हजुर,
खैर सर, यत्रो ठुलो घटना हुँदा प्रदेश सरकार मुख दर्शक जस्तो लाग्यो है मलाई चाहिँ इन्डिभिजुअली, अब त्यो नहुन सक्छ, मुखै अगाडि नाकै मुनि त्यत्रो घटना थियो, मुख्यमन्त्री कार्यालयबाट त्यहाँबाट 1 किलोमिटर होला। के लाग्छ तपाईँलाई यसमा या प्रदेशका यी विविधमा, अब तपाईँले भन्ने त्यही हो, फेरि अधिकार छैन, हामीलाई दिएन, यो त्यो भन्नु होला, तथापि एउटा जिम्मेवार नेता र प्रदेशको मुख्यमन्त्री हेर्नुभयो, त्यहाँ सरकार त्यहीँ छ, प्रदेश सरकारको अनुभूति भयो त यो बेला उसले एक्सन लिन सक्यो, केही गर्न सक्यो, या सिडिओले जे गर्छ ठुलो ठुलो हेरेर बसेको जस्तो चाहिँ देखियो है, के भन्नुहुन्छ तपाईँ?
होइन त्यो ठुलो ठुलो हेर्ने विषयवस्तु भए त मुख्यमन्त्री आफै गएर चाहिँ कुरा गरे पनि अहिले तपाईँले भर्खर बताउनु नि त प्रसङ्ग त मूलत ठुलो ठुलो हेरेर बस्ने कुरा चाहिँ होइन यो। यति संवेदनशील विषयमा चाहिँ हामी सबैले जिम्मेवार र जवाबदेहिताका साथमा अगाडि बढ्नुपर्छ र मात्र चाहिँ हामीले यो एवेरनेस प्रोग्राम्सहरू चाहिँ जो अहिले पनि हामी गर्दैथ्यौँ त्यति मात्रले पुगेन। हार्डवेयर र सफ्टवेयर दुइटैलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने र त्यसका लागि उपयुक्त कारागार भनेको यातना भोग्ने ठाउँ होइनन्, ती यातनाबाट उन्मुक्ति दिने स्थल हुन् भन्ने मान्यतालाई चाहिँ हामी जबसम्म ओपन जेलको कन्सेप्ट पनि छ नि त। छिमेकमै मैले त चोरगलिया भन्ने ओपन जेल, आगरामा गएर तपाईँ हेर्नुहोस् इन्डियनहरूले ओपन जेल राखेको छ, परिवारसँगै बस्न पाइरहेछन्। एउटा फ्रस्ट्रेसनमा चाहिँ मान्छेलाई जान दिने कुरा होइन, मान्छेलाई एङ्गेजमेन्ट र त्यसमा त्यो एङ्गेजमेन्ट दिने खालको अब नीतिगत सुधार। आज जेलहरूलाई चाहिँ त्यो प्रिजनको रूपमा मात्रै होइन, इम्प्रिजनिङ the persons भन्ने सेन्समा त्यहाँ राख्ने त्यो ठाउँ मात्रै सोचेर होइन, पनि चाहिँ आज नागरिकले क्राइम गर्दा कुनै कुनै कारण उसको मान्छे क्रिमिनल भयो त उसको क्राइम त्यो नेचरलाई कसरी परिवर्तित गर्ने र उसलाई चाहिँ कसरी चाहिँ हामीले सुधारात्मक रूपमा लान सक्ने भन्ने कुराहरू चाहिँ यो आजको जमानाको त्यो इन्फ्रास्ट्रक्चरले चाहिँ भ्याउँछ। र आज चाहिँ हामी 22 सालका स्ट्रक्चरहरूलाई प्रयोग गरेर त्यहाँ जेलको भवन बनाउनुतर्फ राज्यको ध्यान जान्छ कि जाँदैन? 550 मान्छे यो भैँसी गोठमा पनि मान्छेलाई राख्दाखेरि चाहिँ हामीले अलिकति एउटा ल यो किलो यहाँनिर यो यहाँनिर भनेर चाहिँ ठिक ठाउँ अलिकति स्पेस दिन्छौँ। म त बसेको छु, म त्यहीँ बसेँ, म त बसेको छु, त्यहाँ कुनै ठाउँ छैन, एक इन्च जमिन नभएर चाहिँ मतलब त्यहाँ दुइटैतिर सिरान एक्लै खुट्टा खुट्टा चाहिँ जोड्ने अनि टाउका चाहिँ दुई दुई साइडमा फर्काएर चाहिँ मतलब त्यहाँ बिचमा हिँड्ने ठाउँ समेत नभएको स्थिति चाहिँ हामी कहाँ छ।
यसको मतलब के त्यो गाई गोरुहरू नलडोस्?
त्यस कारण यो कारागार व्यवस्था विभागसँग र चाहिँ हामी खास गरेर चाहिँ गृह प्रशासनसँग, गृह मन्त्रालयसँग मेरो त आग्रह हो, पहिले पनि मैले भन्दै आएको थिएँ, म त टाइममै भने हो, यो नमुना जेलहरू चाहिँ को अवधारणा ल्याउँ। प्रोभिन्समा चाहिँ अलिकति ठुला स्पेस भएको ठाउँ त चाहियो त। अनि कहाँ मतलब सेन्ट्रलाइज्ड एउटा फोर्स चाहिँ बन्दैछ त्यहाँभित्र बन्दैछ भने त्यसलाई ब्रेकअप कसरी गर्ने, त्यो बारेमा त साइकोलोजी, जेलमा भित्र कैदीहरूको साइकोलोजी बुझ्ने काम।
यो गर्नुपर्ने काम चाहिँ यो नीतिगत अब यो व्यावहारिक रूपमा चाहिँ सरकारले एउटा पोलिसी बनाएर गर्नुपर्ने पाटो हो। मैले प्रदेश सरकारको भूमिकाको बारेमा संवाद गर्दैछु तपाईँसँग। यत्रो घटना हुँदा प्रदेश सरकारले केही गर्न सकेन भन्ने मेरो प्रश्न।
मैले यहाँसँग निवेदन गरेँ, प्रदेश सरकारले त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएर चाहिँ आज सायद मलाई लाग्छ प्रदेशको लगभग कुनै वर्षको त पुरै बजेटै लाएर चाहिँ उनलाई सबै इन्फ्रास्ट्रक्चर पुलिसलाई दिएको छ। आज डिआइजी कार्यालयदेखि लिएर त्यहाँ बनेका जम्मै भवनहरूसहित माथि भवन दिनलाई दिएको हो कि त्यो कमसेकम पुलिसिङ अलि सबल बनोस्, हाम्रो पुलिसिङ चाहिँ एकदमै इन्फ्लुएन्सिभ रहोस्,
होइन, एक्सन गर्नै सक्नु भएन क्या? के त्यो झन्डा हल्लाउन र तपाईँहरूलाई गाडी घोडा दिनलाई मात्रै हो, सुविधाका लागि मात्रै हो, जनताले कर तिरेको प्रदेश सरकारले त्यत्तिका लागि हो कि तपाईँहरू एक थान मन्त्री बन्नुहोस्, एक थान झन्डा हल्लाउनुहोस्, बस तपाईँहरू भनेको साँझ बिहान चाहिँ यसो सलाम ठोकेर जानुहोस्, यति मात्रै काम हो त प्रदेश सरकारको? प्रदेश सरकार भएको अनुभूति भएको छैन क्या भन्नु खोजेको।
त्यति मात्रै त
यत्रो घटना हुँदा तपाईँहरूले तुरन्त अन the spot त्यहीँ प्रदेश सरकार भएर एक्सन लिनुपर्थ्यो, तथापि अब तपाईँहरूको हातखुट्टा बाँधिएको छ भनेर भन्ने यही त छ। मैले प्रश्न तपाईँलाई गर्दैछु कि या त भन्नु पऱ्यो तपाईँले आज स्ट्रङली प्रदेश सरकार खारेज गरौँ या अधिकार दिउँ, यो दुईटा मध्ये त भन्नु पऱ्यो नि सर।
होइन। मैले यहाँसँग तपाईँ हामीलाई थाहै छ यसमा कि हामी त लबिङ त पहिलेदेखि सुरुदेखि नै भन्दैछौँ। देशको संविधानले हामीलाई प्रादेशिक पुलिस चाहिँ हामीलाई दिएको छ, तर चाहिँ हस्तान्तरित छैन आजसम्म।
पेन्डुलम बनाइदिएको छ ल
सेन्ट्रलाइज्ड फर्ममा चाहिँ अहिले पनि पुलिस रहिरहेछ। अर्कोतिर इन्फ्रास्ट्रक्चर सबै हामीले बनाउनु पर्ने छ। बोर्डरको बिओपी बनाउँदाखेरि चाहिँ सेन्ट्रल यो सशस्त्र प्रहरी बलको बिओपी बोर्डर अपरेसन पोस्ट बनाउनलाई चाहिँ बजेट हामी दिइरहेछौँ प्रदेशले।
प्रदेशले।
10वटा भन्दा पोहोर साल नै 10वटा त सिङ्गो बोर्डर लाइनमा हामीले चाहिँ गइरहेछौँ। पहाडहरूमा चाहिँ बिओपीहरू बनाउने कुराहरू, सिभिल पुलिसका लागि चाहिँ पुलिस चौकी बनाउनलाई चाहिँ बजेटहरू दिइरहेछौँ। उनीहरूलाई चाहिँ मतलब कमसेकम बेला बखतमा चाहिँ
अनि यो प्रदेशको काम चाहिँ के राजेन सर, मलाई बताउनुहोस् न, के चाहिँ गर्छ यसले, यसको भूमिका, यसको काम चाहिँ के प्रदेशको? मैले अघि पनि तपाईँलाई जोडेँ, के तलब भत्ता खान र गाडी घोडा चढ्नलाई मात्रै हो कि केही अरू पनि छ?
मैले भने एवेरनेस तपाईँले मैले काम अहिले बताइरहेको छु नि, तपाईँले प्रहरी प्रशासनकै बारेमा सोध्दै हुनुहुन्छ। अहिले इन्फ्रास्ट्रक्चर्सका बारेमा हामी काम गर्दैछौँ। सुदूरपश्चिममा बनेको पुरा इन्फ्रास्ट्रक्चर प्रदेश सरकारले बनाएर दियो। गएर चाहिँ पुराना पुलिसको जो अहिले पनि चाहिँ त्यहाँको गण थियो, त्यो इन्टायर पुरा भित्रको बिल्डिङ र इन्फ्रास्ट्रक्चरमा the best infrastructure in this very country हामीले दिएका छौँ। त हामीले इन्फ्रास्ट्रक्चर दिनुको अर्थ मात्र इन्फ्रास्ट्रक्चर दिनु हो र क्राइमका बारेमा एनालाइज गर्ने सवालमा, त्यो क्रिमिनोलोजीलाई पढ्ने सवालमा र या अहिलेसम्म कति किसिमका यो क्राइमहरू, कुन कुन किसिमका क्राइमहरू, कुन घटनाहरूमा चाहिँ क्याजुअलिटीहरू बढी भइरहेछ, मान्छे गइरहेछ, त्यो स्टडी गर्ने कुरा त पुलिसको आफ्नो डिपार्टमेन्ट पनि छ नि त। नार्कोटिक्सका बारेमा नै तपाईँ भन्नुहुन्छ भने नार्कोटिक्सका लागि चाहिँ हामीले एवेरनेसको पुरा क्याम्पेनहरू ठाउँ ठाउँमा प्रहरी मार्फत नै दिएका छौँ,
यत्रो घटना हुँदा के थाहा पाएन त प्रदेशले केही गर्न सकेन?
होइन? हो, प्रहरीलाई अब
मुख्यमन्त्री हेरेको हेरै हुनुहुन्छ, उहाँको हातमा केही पनि छैन, तपाईँहरू केही गर्नै सक्नुहुन्न, केही छ त गर्नुभयो त के?
मैले त्यही भने, त्यसै कारण भने कि यो प्रहरीको प्रहरी मैले
सिडिओले जे भन्यो त्यही हो, हजुर, हस् हजुर, सिडिओ भन्दा तल हुनुभयो भनेर भनिरहेको छु मैले। एउटा स्ट्याटस लेखेको छु सोसल मिडिया, मुख्यमन्त्री भनेको आज सिडिओको तल हो, पोर्टफोलियो छोडिदिनुहोस्, अधिकारका हिसाबले सिडिओ पावरफुल कि मुख्यमन्त्री पावरफुल?
अहिले पनि तपाईँ सिडिओ, मैले त्यही तपाईँलाई बताइरहेको छु, सिडिओ आज सेन्ट्रल गभर्मेन्टको जिल्लाको प्रमुख बनाइएको मान्छे हो।
अहिले कति अधिकार थाहा छ? प्रदेशमा गएको भए म मान्थेँ, मिडिया समेत अब तपाईँको सिडिओले चलाउने हो भनेको उसले अनुमति दिने, नवीकरण गर्ने, के गर्ने, कसो, यति पावरफुल भयो कि मुख्यमन्त्रीभन्दा पनि पावरफुल को सिडिओ, जिल्ला प्रशासनको जिल्ला प्रमुख हुनुभयो, जिल्ला प्रशासनको प्रमुख।
अहिले म त्यही भन्न लाग्छु। म अहिले पनि म यहाँहरूसँग निवेदन त्यही गर्दैछु। यसबारेमा हामीले पटक पटकका बहसहरूमा यसभन्दा पहिले पनि कुरा गरेका छौँ। खास गरेर यो देशमा फेडरलिजममा थ्री टायर गभर्नेन्सको जुन अवधारणा छ, अधिकारको विन्यास संवैधानिक रूपबाट पनि हामीलाई जो दिएको छ त्यो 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 संविधान, यस म त्यही भन्न छु,
आज तपाईँहरूसँग अधिकार भएको भए हेर्नुहोस् त, यो घटना या यो मात्रै होइन, अन्य सवालमा तपाईँहरूले चाहेको भए एसपी हटाउन सक्नुहुन्थ्यो, एसपीको सरुवा गर्न सक्नुहुन्थ्यो, स्थानान्तरण गर्न सक्नुहुन्थ्यो, ट्रान्सफर गर्न सक्नुहुन्थ्यो, सिडिओलाई अन the spot action लिन सक्नुहुन्थ्यो।
म त्यही कुरामा आउँदैछु, म त्यही ठाउँमा आउँदैछु, त्यही ठाउँमा आउँदैछु।
अब गृहमन्त्रीले गरिदिनु होला, माथिबाट आदेश आउला, कठै बडा यो प्रदेशको हालत देख्दाखेरि
मैले त्यही त भने नि त, अहिलेसम्म आजसम्म पनि त्यो प्रदेशको हालत किन थ्री टायर गभर्नेन्समा सबैसँग ती
तपाईँलाई गर्व लागेको छ? म तपाईँलाई गर्व लागेको छ? एउटा मान्यको यो लोगो बाहेक या माननीय ज्यू बाहेक, प्रदेशसभाको सदस्य बाहेक तपाईँहरूको भ्यालुज के?
तपाईँ एउटा चिज मतलब यसमा के भनौँ भने तपाईँहरूले यसलाई अनर्थको ढङ्गमा बुझ्नु हुँदैन। थ्री टायर गभर्नेन्स हामीले चाहिँ बनाएको कुरा होइन। त्यो राज्यको स्ट्रक्चरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने बेलामा अधिकारलाई चाहिँ हो यहाँ रिजिडनेस।
त्यही त मैले सोध्दैछु तपाईँहरूलाई, अधिकारै छैन भने के? आज तपाईँको हैसियत मैले यो अपमान गरेँ, माननीय बाहेक यो लोगो बाहेक अधिकार हेर्ने भने त वडा अध्यक्ष जति पनि रहेनछ, हो कि गलत हो? अधिकार काम गर्ने सवालमा
अब त्यो त अब तपाईँले भन्ने कुरा हो। अहिले पनि आज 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 विकास र समृद्धिमा मैले के
यो भनेर त फेरि तपाईँलाई लाग्ला अपमान नहोस्, म क्षमा चाहन्छु, तर यसो हेर्दाखेरि माननीयको यो लोगो या माननीयको त्यो ओहदा या सम्मान बाहेक, पदीय मर्यादा बाहेक अधिकारका हिसाबले हेर्ने भने त वडा अध्यक्ष जति पनि भ्यालु छैन क्या तपाईँहरूको।
प्रदेशले गरेका कामहरूको सिंहावलोकन चाहिँ गर्नु पर्यो। आज पनि यो देशमा चाहिँ कमसेकम अहिले प्रोभिन्सियल ट्रान्सपोर्ट मास्टर प्लानहरू चाहिँ अहिलेसम्म थिएनन्। आज हामीले त्यो बनाएर चाहिँ अगाडि बढ्दैछौँ र चाहिँ हामी अहिले इन्फ्रास्ट्रक्चरमा सुदूरपश्चिमको इन्फ्रास्ट्रक्चरलाई तपाईँ हेर्नुहोस्, यो 62-63 भन्दा पहिले कति बने र अहिले कतिवटा कामहरू हुँदैछन् भनेर त्यो धनगढी बजार बनाउनु त नाम अर्काको लिने चाहिँ प्रथा पो आयो हो। नाम अर्का बनाउने प्रदेश सरकार
त्यो बनाएको कहाँ गोपी हमालले होइन भने गोपाल हमालले बनाउनु भयो।
हो। त्यो त तपाईँ कमसेकम त्यहाँ बजेट कसको छ हेरिहाल्नुहोस्।
त्यो पब्लिकलाई सोध्नु न, मैले होइन, पब्लिकले के भन्छ?
अब एउटा
जनरली पब्लिकलाई तपाईँ सोध्नुहोस्, ठेलामा गएर सोध्नुहोस् या चौतारीमा गएर सोध्नुहोस् या चिया पसलमा गएर सोध्नुहोस्, धनगढी यस्तो बनाउनुको पछाडिको मुख्य श्रेय को हो भन्दा गोपी हमाल भन्छन् मान्छेले, गोपाल हमाल।
बिचरा इग्नोरेन्स अफ the people हो। अनि बजेटको त त्यहाँ कहाँबाट बजेट आइरहेको छ त्यो त तपाईँ त झन् पत्रकारिता जगतका साथीहरूले पनि त्यो बोलिदिनु हो भने त गडबड भइहाल्छ नि।
झिलिमिली छ, झिलिमिली सहर, मान्छे काठमाडौँमा पनि भन्छ।
आज ओभरअल धनगढीको रिकन्स्ट्रक्सनको सवालमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने आज
बजेट प्रदेशको भिजन गोपी हमालको,
सङ्घको भिजन, कहाँको भिजन?
त्यो जुन एउटा स्ट्रक्चर, जुन मोडल, जुन जे बन्यो त्यो त कसैको भिजन त होला नि त।
सङ्घीय सरकारले एउटा त्यो बिजुलीका
यो लाइट आफै बल्दैन नि सर, तपाईँले फेरि यो उदाहरण यही हेर्दै हुनुहुन्छ, मै भन्छु यो लाइट आफै त बल्दैन, यसका निम्ति पनि यसका प्रोसेसहरू छन्, यो प्रोसेस गर्ने र यो भिजन ल्याउने त मान्छे त होला नि।
बिजुली त्यो बिजुलीका पोलमा मैले भने बिजुलीका पोलमा फेरि फेरि चाहिँ त्यो झिलिमिली लाइट लाउनु मात्रै चाहिँ भिजन हो र? अनि त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउने कुरा, त्यहाँ ढलहरू बनाउने कुरा, एडिबीसँगको प्रोजेक्ट चाहिँ मतलब त्यहाँ मतलब कमसेकम सेन्ट्रल गभर्मेन्टले पठाएको छ, प्रादेशिक सरकारले त्यहाँका सबै रोडहरू आज इन्टिरियर रोडहरू सबै चाहिँ मतलब अहिले पनि बनाइरहेको छ। तपाईँले त 19वटा सडकहरू एकतिर मूल सडक पनि चाहिँ आज प्रदेश सरकारबाट बन्दैछ, तपाईँ देख्दै हुनुहुन्छ क्याम्पसतिर जाने पुरै रोड, त्यो इन्फ्रास्ट्रक्चर मात्रै होइन, ढलहरूका सवाल। अनि त्यति मात्र होइन, आज जति पनि त्यहाँ चाहिँ अहिले अफिसियल बिल्डिङ्सहरू कन्स्ट्रक्सन हुने कुराहरू, त्यति मात्र होइन, अहिले हामीले फोर साइटिङको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ हामी चाहिँ जति पनि कामहरू गर्दैछौँ त्यो प्रदेश र सङ्घले चाहिँ पुर्याएको योगदानका आधारमा चाहिँ त्यो कुराहरू बन्दैछ। अब एम्बुलेन्स हामीले किनिदिनु पर्ने, हामीले के अरे फायर ब्रिगेडका लागि चाहिँ पैसा हामीले दिनु परिरहेको छ त्यहाँ नगरपालिकालाई। उहाँलाई 4 तले चाहिँ भवन, जहाँ 5 तले भवनसम्म पुग्ने चाहियो, अहिले 4 तले घर छैनन्, मतलब उहाँ 5 तलेसम्म पुर्याउने किसिमका चाहिँ त्यो उपकरणहरू चाहिँ फायर ब्रिगेडको लागि चाहिँ त्यो भवन पनि मतलब करोडौँ रुपियाँ चाहिँ आज हामी दिइरहेछौँ भित्रबाट। तर आँखा छैन, नाम नयन सुख वाला किस्सा भएको छ। नयन सुखहरूले चाहिँ आज आँखा नभएका मान्छेहरू नयन सुख कहलिएका छन्। हामी के भन्न सक्छौँ त्यसमा?
सर अब यो प्रदेश सरकारको सवालमा जस्तो अहिले तपाईँहरू एमाले र कङ्ग्रेसको बिचमा एउटा एग्रिमेन्ट नै भनौँ, अझ त्यसलाई चाहिँ लिखित एग्रिमेन्ट भनिएको छ, बाहिर त देखेको छैनौँ। अब यसलाई जस्तो भन्नुहुन्छ तपाईँ, एउटा जेन्टलम्यान भन्नुहोस् या जे भन्नुहोस्, आलो पालोमा जाने भनिएको छ। बागमतीमा तपाईँले देखिसक्नु, कङ्ग्रेसले कङ्ग्रेसको सरकार ढालिसक्यो, त्यहाँ विश्वासको मत तपाईँ म संवाद गर्दैछु, विश्वासको मत दिने नदिने कङ्ग्रेसभित्र त्यहाँ बवन्डर छ, एमाले व्हिप जारी गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, सम्भव लाग्छ उहाँले विश्वासको मत प्राप्त गर्नुहोला। यो अब सल्केको आगो सुदूरपश्चिम पुग्छ पुग्दैन त? के लाग्छ तपाईँलाई? सुदूरपश्चिममा पनि कमल शाहको कार्यशैली, कमल शाहप्रति अविश्वास कङ्ग्रेसभित्रबाट हुने, एमालेको रणनीति त्यो बेला कङ्ग्रेसले जे गर्यो ठिक छ भनेर कङ्ग्रेसको निर्णयमा एमालेको सहमति हुन्छ कि या अब के हुन्छ त त्यहाँ? तपाईँलाई के लाग्छ, कङ्ग्रेसको पनि त्यहाँ सम्भावना त्यो देख्नुहुन्छ हुँदैन? कमल शाह त फेलियर हुनुभयो भन्ने छ अहिले।
पहिलो कुरा के हो भने आज चाहिँ बनेको गठबन्धन रहरको गठबन्धन होइन, यो चाहिँ देशमा आएको समस्याहरूको समाधान हो, यो रेमेडी हो। अनस्टेबिलिटीलाई कसरी चिर्न सकिन्छ, बाह्य चलखेललाई देशभित्र चाहिँ हुन नदिने सवालमा चाहिँ हामी कसरी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङका भरमा जान सक्छौँ र समृद्धिको आयामहरूलाई, समृद्धि नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र राष्ट्रिय गोल गन्तव्य, अहिले त किनभने 16औं योजनाले त्यसलाई इन्कर्पोरेट गरिसक्यो। त यस बेलामा सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीको त्यो भिजनलाई आज इन्कर्पोरेट गरेर चाहिँ हाम्रो राष्ट्रले ओन गरिसक्यो। त्यसकारण यो चिजको प्राप्तिको अभियानका लागि सबभन्दा पहिलो स्थिरता जरुरी थियो। त्यो म्याजिक अङ्कका कहिले कुराहरू हामी सुन्दै आएका थियौँ पहिले, कहिलेकाहीँ हल्लाबोल र करप्सनमा चाहिँ लिप्त भएका मान्छेहरू, सहकारी खानेहरू, डुबाउनेहरू, बाह्य शक्तिहरूको आडमा चाहिँ यहाँ देशभित्र चाहिँ अझै एनार्किजमलाई चाहिँ अगाडि बढाउँदै थिए र दरबारको दरकार र भगवानको पुकार देख्नेहरूले चाहिँ यहाँ अर्को ढङ्गबाट उत्साहित भएर यति बेला चाहिँ उनीहरूले चाहिँ मतलब कमसेकम केही अहिले नै भइहाल्छ कि हिन्दू राष्ट्र हिन्दू राष्ट्र त मुलुकको संविधान विपरीतका कुराहरू चाहिँ गरेर उहाँहरू अघि बढ्दै हुनुहुन्थ्यो। त्यसकारण हामी संविधानको विपरीत जाने होइन, संविधानको कार्यान्वयनको पक्षमा जानका लागि, राष्ट्रको समृद्धिका लागि र एउटा स्थिरता दिनको निमित्त अहिले जानुपर्छ र पछि गएर हामीले इन्डिपेन्डेन्टली चुनाव लड्नुपर्छ भन्ने मान्यताका साथ हामी गयौँ। र यस अन्तर्गत चाहिँ अहिले तपाईँले बागमतीको एक्जाम्पल दिनुभयो। बागमतीभित्रका कुराहरूका सन्दर्भमा नेपाली काङ्ग्रेसका साथीहरूले नै उसको समीक्षा गर्लान्, किनभने उहाँहरूको पार्टको कुरा हो।
त्यही त मैले त्यहाँ सुदूरपश्चिममा प्रकाश शाह, प्रकाश अहिले देउबाले अब कमल शाहलाई हटाउने कुरा मैले सुन्दैछु, यो सूचना गलत पनि होला, तर मैले पाएको स्रोत सूचना
उहाँको अब यसलाई आधिकारिक रूपबाट नेपाली कङ्ग्रेसकै साथीहरूले सोद्धा राम्रो हुन्छ के हो भनेर चाहिँ। किन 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 अनि सुन्नु न, त यो इन्टरनल एफेयर चाहिँ कसैको अर्को पार्टीका भित्र चाहिँ खेल्ने काम हाम्रो होइन।
यदि त्यहाँ फेरबदल भयो भने तपाईँहरू मन्जुर हुनुहुन्छ, जोसुकै आओस् तपाईँहरूले समर्थन गर्ने, तपाईँहरूको टर्म्स नआउँदासम्म।
हामी चाहिँ अहिले हामीमा एउटा गुडविल जेस्चरको रूपमा चाहिँ हामीले के देखाएको छौँ, दुई दलीय सरकार बनाएका छौँ, सिग्नेचर दुईटैले गरेका हौँ र त्यो दुईटै दलको चाहिँ संसदीय दलको नेताहरूको सिग्नेचर र पार्टी नेतृत्वले सङ्घदेखि लिएर तलसम्मका सरकारको अलग छिन्न भिन्न भएर जाने कुरा होइन।
तपाईँले सुन्नुभएको होइन, एक वर्षको बजेट ल्याएपछि प्रकाश देउबा के अरे त्यहाँ मुख्यमन्त्री बन्ने हल्ला सुन्नुभएको कि होइन?
मैले सुन्नु न, यस विषयमा मैले अहिले
टिप्पणी गर्नु।
टिप्पणी गर्दिनँ, म यसमा टिप्पणी गर्न चाहन्न।
यो बागमतीमा पनि हेर्नु, बजेट ल्याइसकेपछि सरकार ढल्यो, बहादुर सिंह लामाको ढल्यो, अहिले इन्द्र बानियाजी बन्नुभयो। सुदूरपश्चिममा त्यस्तो हुने सम्भावना। मुख्यमन्त्री कमल शाह कति सफल हुनुभयो त? कति अङ्क दिनुहुन्छ तपाईँ एक वर्षमा उहाँलाई?
अब यसो हो, तपाईँ हामीले यो कुराको आकलन भन्दा राज्यको संयन्त्रले नै आकलन गरेको छ। अस्ति नेसनली 70%को बजेट खर्च चाहिँ हामीले लास्ट इयरकोमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। यद्यपि हाम्रो बजेट बन्दाखेरि हामी भदौमा थियौँ। नीतिगत रूपबाट के कुराहरू हाम्रा सकारात्मक पक्ष पनि राष्ट्रले पनि ओन गर्यो। उपभोक्ता समितिहरूभित्रको बिचौलियापन र करप्सन कन्ट्रोल गर्ने सवालमा हामीले आफ्ना अवधारणाहरू पहिले ल्यायौँ। यद्यपि त्यो नै सबै कुरा ठिक वा बेठिक त्यसको एनालिसिस समयले गर्नेछ पछि। तर चाहिँ एउटा चिज के हो भने करप्सन विरुद्धको शून्य सहनशीलतालाई चाहिँ हामीले अगाडि बढाएकै कारण तपाईँ दुई दुईवटा मन्त्रीहरू चाहिँ अहिले अपदस्थ भएको स्थिति पनि देख्नुभयो नि। त यो कहिलेकाहीँ के देखिन्छ भने करप्सन नदेखिने गरी चाहिँ हुने कुरा चाहिँ धेरै चर्चामा आउँछ, त करप्सनमा कारवाही के भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त एक्सन लिँदाखेरि चाहिँ अहिले दुईवटा मन्त्रीहरूलाई को बहिर्गमन त्यही करप्सनकै कारण चाहिँ हामीले त एउटा पोलिसी करप्सनतर्फ लागेको थिए, त्यो पोलिसी करप्सनलाई पनि हामीले कन्ट्रोल गऱ्यौँ। अर्कोतिर चाहिँ मन्त्रीका विरुद्धमा अख्तियारले चाहिँ छापा मारिसकेपछि उसलाई चाहिँ मतलब हामीले तपाईँ अब बिदा लिनुहोस् भनेर चाहिँ हाम्रो मुख्यमन्त्रीजीले पठाउनु भयो। त त्यस कारण मैले भन्नु खोजेको के हो भने अब सफलता र असफलता
मुख्यमन्त्रीजी कमल शाहको कार्यशैली ठिक छ? तपाईँको पुरै समर्थन छ?
सुन्नु न, यसमा चाहिँ व्यक्तिगत होइन, मैले व्यक्तिगत कुरामा चाहिँ सुन्नु न, अब मान्छेका आफ्ना शैलीहरू हुन्छन्, काम गर्ने शैली।
तपाईँसँग अन्डरस्ट्यान्डिङ मिलेको छ कि उहाँको कार्यशैलीप्रति केही विमति असन्तुष्टि छ तपाईँलाई? यसको मतलब तपाईँलाई राजी खुसी पार्नु भएको छ, तपाईँले मागेका कुरा सबै पुरा गर्नुभएको छ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, मैले कुनै कुरा चाहिँ मागे पनि छैन उहाँसँग। मैले मेरो वैधानिक अधिकार जे हो त्यो बाहेक म अरू चिज माग्न पनि उहाँसँग माग्न जाने मान्छे पनि उहाँसँग के माग्नु मैले? मेरो पार्टी म माथि छ, पार्टीले गरेको निर्णय र फैसला छ, त्यो फैसला अनुरूप नै म अहिले सरकारको साझेदार छु होइन। त्यस कारणले त्यो अन्डरस्ट्यान्डिङ राष्ट्रिय एकत्वका लागि, राष्ट्रमा स्टेबल गभर्मेन्ट इस्टाब्लिस गर्नका लागि।
भने कमल थापाको के अरे अहिले कमल शाहको विकल्प खोज्ने पक्षमा तपाईँ हुनुहुन्न?
अनि मैले त्यो कहाँ भने, मैले कमल शाहको विकल्प खोज्ने मेरो काम होइन नि। त्यो काम त नेपाली कङ्ग्रेसले चाहिँ उहाँको बारेमा जे डिसिजन गर्छ त्यो डिसिजन हुन्छ। त त्यहाँ
क्या आलो पालोमा तपाईँ र कमल शाहको बिचमा सहमति हो?
अर्को पार्टीका बिचमा सुन्नु
कहिले तपाईँलाई के अरे त्यहाँ मुख्यमन्त्री दिने भन्ने छ?
न, मैले चाहिँ नेपाली कङ्ग्रेसको पार्टबाट मैले सोच्न सक्दैन, त्यो उनको पार्टीको कुरा हो। उनको पार्टीले आफ्नो डिसिजन जे बनाउँछ त्यसलाई सहर्ष बोक्ने हो हामीले त। किनभने दुई दलीय सरकारमा
अब तपाईँ मुख्यमन्त्री बन्नु होला यसपछि? तपाईँलाई लाग्छ केन्द्रमा एग्रिमेन्ट यदि पालना भएन, अहिले त तपाईँले देख्नु होला, अहिले म एकैछिनमा आउँदैछु त्यो विषयमा, यदि यो गठबन्धन ब्रेक भयो भने त तपाईँको त सम्भावना के रहला? विपक्षमा जानु पर्ला, नयाँ गठबन्धन
त राजनीतिमा चाहिँ दुईवटा चिज हुन्छ, 2 + 3 = 2, 5 पनि हुन्छ कहिले काहीँ, 4 हुँदैन, 5 पनि हुन्छ, कहिले 3 पनि हुन्छ, कहिले 4 पनि हुन्छ पोलिटिक्समा।
4 पोलिटिक्समा
त्यस कारणले त्यो यो के हो भने निराश,
भने 4 हुने भनेको इमान्दारी भयो भने, बेइमानी भयो भने कति भयो?
कहिलेकाहीँ 5 पनि हुन्छ, कहिले 3 पनि हुन्छ। त्यस कारणले यो यसमा चाहिँ यसो राजनीतिमा अहिले हामीलाई विश्वास छ कि अहिले यो दुईटा दल दुई तलमाथि काहीँ पनि हुँदैन।
त्यसो भए तपाईँको पार्टी नेकपा एमालेमा अहिले केन्द्रमा पनि विवाद छ, ठिक छ, दुईटा गठबन्धन तलमाथि हुँदैन, दुई दलको चाहिँ तलमाथि हुँदैन।
किनभने जबसम्म श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओली र श्रद्धेय नेपाली काङ्ग्रेसको सभापतिज्यू तथा पूर्व प्रधानमन्त्रीज्यूको बिचको जुन अहिले केमिस्ट्री
शेरबहादुर देउवाजी मिलिरहन्छ, त्यो बसमा के हुँदैन।
त्यो मिलिरहन्छ, त्यति बेलासम्म के पनि हुँदैन।
सर एउटा कुरा तपाईँहरूको पार्टीको केन्द्रको विषयमा पनि चर्चा गरौँ। यसको तलसम्म चाहिँ यसको एक किसिमको अहिले ध्रुवीकरण देखिन्छ।
हजुर,
तपाईँ अहिले जुन पार्टीमा देखिएको पोलराइज छ, तपाईँ ओलीको पक्षमा कि विद्या भण्डारीको पक्षमा?
म सबभन्दा पहिले मेरो विचार जनताको बहुदलीय जनवादको पक्षमा, नेपाली राजनीतिमा चाहिँ मतलब कमसेकम अहिलेको सन्दर्भमा नेकपा एमालेकोमा अल्टरनेटिभ केपी शर्मा ओलीको अल्टरनेटिभ छैन भन्ने पक्षमा, अहिलेसम्म समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा जो चाहिँ भोलिका दिनमा समृद्ध नेपाल र सुखी नेपालीले नेपाली मोडेलको समाजवादको अवधारणा ल्याउने कुराको पक्षमा छु। र अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ यो मुलुकमा हामीले सबैभन्दा पहिले विचार, सङ्गठन र सङ्घर्षको मैदानमा र समृद्धिको अभियानको नेतृत्व गर्दै आउनुभएका केपी शर्मा ओलीको विकल्प अहिले राजनीतिक पार्टीभित्र छैन भन्ने पक्षमा छु।
एमालेमा त्यसो भए केपी ओलीको पक्षमा तपाईँ हुनुहुन्छ। विद्या भण्डारीलाई रोक्नुपर्ने कुनै कारण छ पार्टीमा?
कसले भन्यो विद्या भण्डारीले रोक्ने कुरा?
सदस्यता तपाईँहरूले उहाँले नवीकरण गर्नु 2 वर्ष अगाडि, अहिले आएर रोकिदिनु भयो तपाईँहरूले।
विद्या भण्डारीजी हाम्रो
पार्टीमा पोलराइज छ, दुई कित्तामा हुनुहुन्छ तपाईँ, सुदूरपश्चिममा दुई कित्ता छ, कर्ण थापा एउटा लाइन छ, अर्को लाइनमा लेखराज भट्ट हुनुहुन्छ
प्लिज प्लिज सुन्नु न, विद्या भण्डारी सम्माननीय विद्या भण्डारीजी राष्ट्रको अभिभावक हो,
एमालेको नेता।
यस राष्ट्रकै अभिभावक हो। उहाँ एमाले भन्दा माथि गइसक्नुभयो। एमालेको सदस्यता त्याग गरेर उहाँले
त म आउँछु, राजनीतिमा आउँछु, म राष्ट्रको सेवा गर्छु, मेरो उमेर छ, मैले गर्न पाउनुपर्छ भन्दा कसले रोक्ने? तपाईँहरूले रोक्ने अधिकार छ?
यो या सुन्नु न, कानुन कसका लागि हो?
कानुनमा लेखाएको छ कहीँ? मलाई देखाउनु त।
देशको सर्वोच्च व्यक्तित्वलाई का लागि कानुन हुन्छ? देशको सर्वोच्च व्यक्तित्व चाहिँ किङ can do no रङको मान्यतामा आधारित छ। किङ can do no रङको मान्यतामा आधारित छ भने उहाँ त सबै चाहिँ का अभिभावकले घरमा, हामी आफ्ना घरमा एउटा घर सम्हाल्ने बुवाले सन्तानहरूलाई चाहिँ हेर्ने दृष्टिकोण समान राख्नुपर्छ कि आफू आएर चाहिँ लेसङ्गीहरू खेल्न आउनुपर्छ? त्यसकारण उहाँको अभिभावकत्व चाहिएको,
उहाँले सम्पर्क अहिले कार्यालय आफ्नो सचिवालय खोलिसक्नुभयो, जहाँ मदन भण्डारीले हिजो चाहिँ आफ्नो क्याम्पेन गरिरहनु भएको छ।
उहाँ अभिभावक हो, उहाँलाई अभिभावककै रूपमा रहन दिनुपर्छ। उहाँलाई राजनीतिमा आउने कुराहरू चाहिँ सहमत छैन।
तर एक थरीले चाहिँ एमालेमा भनिरहनु भएको छ नि विद्या भण्डारीलाई आउनै दिनुपर्छ, उहाँलाई रोक्ने कुरा कदापि हुन सक्दैन, यसले पार्टी विभाजनतर्फ लग्छ पनि भनिरहनु भएको छ।
त्यो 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 अहिलेको हकमा चाहिँ भन्नुपर्दाखेरि त्यो अहिले काहीँ न कतैबाट सञ्चालित व्यक्तिहरूको जमात हो।
हेर्नु
यो नेकपा एमाले उतार चढाव,
विद्या भण्डारीको पक्षमा लाग्ने मान्छेहरूलाई तपाईँको आरोप।
उहाँले उतार चढाव नेकपा एमालेलाई मैले हुनुहुन्छ जो जो जो
ईश्वर पोखरेल हुनुहुन्छ त्यहाँ, मैहु भन्ने सुरेन्द्र पाण्डे हुनुहुन्छ त्यहाँ, कर्ण थापा हुनुहुन्छ, युवराज गेवाली हुनुहुन्छ,
सुन्नु न, म मान्छेका नाम नलिउँ न।
छन् भने मैले त्यहाँ खुलेका मान्छेहरू।
नेता होइन, नीति प्रधानता चाहिँ सबभन्दा पहिलो महत्त्वपूर्ण चिज हो।
तपाईँहरूलाई डर है, विद्या भण्डारी आयो भने तपाईँहरूको चाहिँ ओली शासन अन्त्य हुन्छ, विद्या भण्डारीको राज सुरु हुन्छ।
हामीलाई पनि 40
विद्या भण्डारी भनेको ती पात्र हुन् जसले मदन भण्डारीको चाहिँ लेगेसी हेर्नुहुन्छ, उहाँलाई रोक्ने कुरा, जनताको बहुदलीय जनवादलाई रोक्ने कुरा
यो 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 सुन्नु न, जनताको बहुदलीय जनवादको हिमायत यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा गरेर आउने मान्छे हामी छौँ। तपाईँ हामी पनि छौँ।
विद्या भण्डारीले होइन, त्यसको लेगेसी थामेको।
एकजनाले मतलब यो कुनै व्यक्ति परिवारको सदस्य हुनसक्छ, तर परिवारको सदस्य भन्दा यो विचारको प्रवर्तनमा चाहिँ मदन भण्डारीको विचारलाई इनरिच कसले गर्यो? पार्टीले गरे होइन। उहाँले त बहुदलीय जनवाद मात्रै ल्यायो, जनताको बहुदलीय जनवाद त पार्टीले बनायो नि त। पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चौथोबाट चाहिँ प्रविष्टि भयो, पाँचौँमा त्यसलाई इनरिच गर्यो र त्यो इनरिच इन्डिभिजुअल रूपमा चाहिँ त्यो भएन नि, सामूहिकीकरण हो नि त, नेतृत्वको सामूहिकीकरणको अवधारणा हो। र त्यसमा योगदान गर्ने मान्छे अहिले पनि जिउँदैछन् सँगै। केपी शर्मा ओली त्यहाँ थिएनन्, अरू नेताहरू त्यहाँ थिएनन्। त्यस कारणले यसलाई हामी वैचारिक ढङ्गले कुनै चिजलाई चाहिँ बुझ्नु पर्यो।
तपाईँ वैचारिक आज तपाईँहरूले चाहिँ आँखामा पट्टी बाँध्नुभयो भन्ने छ क्या?
त उहाँलाई चाहिँ हामीले उहाँलाई
तपाईँहरूले अब लोकतन्त्रको अभ्यासै गर्न नदिनु हुने भयो पार्टीभित्र। कोही मान्छे आउँछु भन्दा उसलाई ब्लकेट गर्ने।
सम्माननीय राष्ट्रपतिज्यू हाम्रो अभिभावक हुनुहुन्छ। हामी उहाँलाई साह्रै सम्मानले हेर्छौँ। अहिले आएर चाहिँ मान्छे जो
तर उहाँले भनिसक्नुभयो मेरो सदस्यता खारेज गर्ने या नवीकरण रोक्ने कसैलाई अधिकारै छैन, म आउँछु 100%।
अहिले उचाल्ने र पछार्नेहरू होइन, उहाँले विवेकको प्रयोग गर्नुपर्छ, उहाँले विधिको प्रयोग गर्नुपर्छ, उहाँले यो सब कन्टिनेन्टलाई चाहिँ पुरा हेर्नु पर्यो, प्र्याक्टिसलाई हेर्नु पर्यो। त्यो अमेरिकी सिस्टम होइन यो।
अब विधान महाधिवेशनमा यो विषय प्रवेश गर्ला कि नगर्ला त्यो त हेरौँला, तर अहिले चाहिँ बहुतै चर्चा भयो। सर, मैले अन्त्यमा तपाईँसँग जान्न चाहेको, तपाईँ सुदूरपश्चिमको नेता, तपाईँको नेता लेखराज भट्ट कि कर्ण थापा?
मेरो अहिलेको हकमा मेरो लिगली चाहिँ मेरो नेता त लेखराज भट्ट नै हो नि।
अनि तपाईँले कठालो किन समात्नु भएको त उहाँको नेता भएपछि?
कसले भन्यो?
त्यो यत्रो बाहिर आयो त्यो बेला
त्यो पोलिटिकल स्क्यान्डल गर्नेहरूको कुरा छोड्नुहोस् न, बाहिरबाट कसले पोलिटिकल स्क्यान्डल के प्रमाणित गरौँ न, बिल्कुल छैन।
तपाईँले समातेको होइन भने तपाईँहरूको बिचमा मतभिन्नता छैन, द्वन्द्व भएको होइन।
त्यहाँ अहिले म पार्टी तरिका यो हेर्नु न, एउटा पार्टी जीवन्त पार्टीभित्र मेरो नेता हो नि त लेखराज भट्ट, मेरो मात्र होइन देशको सचिव हो पार्टी नेकपा।
तपाईँको नेता अहिले पनि लेखराज भट्ट। एक समय त कर्ण थापा पनि तपाईँको नेता होइन भने,
कर्ण थेपाको नेता त म हुँ, किनभने कर्ण थापा जुनियर हो मभन्दा।
ए कर्ण थापाको नेता तपाईँ
त्यो उहाँलाई चाहिँ प्रमोट गर्दाखेरि पार्टी अध्यक्षसँग सिफारिस गर्ने म हुँ। फेरि उहाँलाई चाहिँ किन यो कन्फ्लिक्टलाई म्यानेज गर्नलाई लेखराजजीलाई इन्चार्ज बनाउँदाको क्षणमा उहाँले चाहिँ विद्रोह रिभोल्ट गर्नुभयो।
भीमराज,
त्यो रिभोल्टलाई कसरी समाधान गर्न सकिन्छ?
यो कर्ण थापाको असन्तुष्टि भनेको प्रदेश इन्चार्ज नबनाएकै
सुन्नुहोस्, यो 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 रिभोल्टलाई सल्युसन गर्नुको निमित्त केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर स्थायी कमिटीमा लगिदिनुहोस् भन्ने मान्छे म हुँ।
स्थायी कमिटीमा लग्नुभयो,
त्यो सबै चाहिँ अहिले पनि तपाईँ म मात्र होइन, सुदूरपश्चिममा कञ्चनपुरको र बैतडीका हामी लगायतका दामोदर भण्डारी, निरुपाल, म के अरे यहाँ के हाम्रो अरू साथीहरू, यो धामीजी, नरबहादुर धामी, के अरे कञ्चनपुरका त लगभग 6 जना त हामी थियौँ, बैतडी, दार्चुला सबै लगायतका मान्छेहरूले यो कन्फ्लिक्टलाई अहिले निवारण गरौँ, तिनलाई चाहिँ कमसेकम त्यहाँ ल्याइदिउँ।
तपाईँले भनेर स्थायी कमिटीमा लग्यो कर्ण थापालाई। नरबहादुर धामी
त्यस कारणले ल्याइदिएपछि अलिकति यो डिस्क्लोज त होला कि भन्ने सोचेको थियो, तर त्यो भएन। उहाँ चाहिँ मतलब अहम ब्रह्मास्मि भनेर हिँड्नुभयो, म नै ब्रह्म हुँ, उहाँ अहम ब्रह्मास्मि भनेर हिँड्नुभयो।
उहाँ त अहिले त विद्या भण्डारीको पक्षमा उभिनु भएको छ।
कसका पक्षमा होइन, यो रोटी सेक्ने सवाल होइन यो। कसले आफ्नो रोटी सेक्नलाई चाहिँ मतलब त्यसलाई राजनीति भन्दैन। राजनीति त आखिरकार देश र जनताको पक्षमा हुनु पर्यो। आफ्नो पार्टी सिद्ध्याएर चाहिँ मतलब अन्त गएर चाहिँ फुर्ती लाएर चाहिँ मतलब कि आफ्ना आफ्ना निजी स्वार्थ रोटी सेक्न लागि चाहिँ राजनीति हो र त्याग गर्ने समर्पणको लागि चाहिँ राजनीति हुन्छ। मैले छोड्नु पऱ्यो म छोड्छु नि पार्टीलाई चाहिँ, मेरो जति बेला पार्टीले भन्यो भने ल त बस भन्यो भने बस्छु म। हामी त बसेकै हौँ। हस्तिनामा जिते हस्तिनापुरमा राज, हारे चपरी मुनि बास बस्न तयार हुने जनताको बोतले जनवादको विचारलाई चाहिँ स्वीकार गर्ने कि नगर्ने? अनि गएर खिचिर पिचिर खिचिर पिचिर पार्टीभित्र गएर राख्ने। यसबारेमा आज पनि नेता चाहिँ महाधिवेशनले बनाएको नेता हो लेखराजजी, हाम्रो आदरणीय नेता हो, हाम्रो प्रदेशको इन्चार्ज हो। त इन्चार्ज भएका कारणले यो बाहिर बाहिर कसले के लेख्यो कसले के गर्यो, यो रोटी सेक्नेवालाहरू धेरै छन्। किन काहीँ यिनीहरूका बिचमा कन्फ्लिक्ट ल्याएर चाहिँ मैले पो अरू भारी उचाल्छु कि भन्ने सोच्ने मान्छेहरू पनि होलान्।
एमाले जनले, एमाले कार्यकर्ता लेखराज भट्टलाई माओवादी नजरले हेर्छ कि एमाले नजरले?
उहाँ एमाले हो, एमालेको सचिव हो, बिल्कुल मनले, अन्तर्हृदयले।
मनैबाट?
कसले भन्छ उहाँ अहिले त नत्र उतै हुनुपर्थ्यो नि प्रचण्डसँग, प्रचण्डलाई छोडेर चाहिँ त्यत्रो रिस्क लिएर चाहिँ उहाँ आउनुभयो।
उहाँले हालै एउटा स्पिच पनि दिनुभयो, केपी ओली यति दूरदर्शी नेता हो कि कञ्चनपुरबाट हेऱ्यो भने झापा देख्नुहुन्छ अरे कि उहाँले।
अनि
व्यापकै चर्चा भयो नि त्यो, के चाकडी गरे हो कि साँच्चीकै भिजन लाग्छ तपाईँलाई?
त्यो भिजन देख्दै हुनुहुन्छ नि, केपी ओलीको भिजनका बारेमा पनि कोही शङ्का छ र? आज यहाँ त्यो
नागढुङ्गा के ए
मैले अहिले बताउँछु, नागढुङ्गा भन्ला होइन, मैले तपाईँलाई अर्को नयाँ उदाहरण दिइरहेको छु।
ए
नागढुङ्गा त अलग कुरा छँदैछ। त्यो दैलेखमा चाहिँ पेट्रोलियम, त्यहाँ चाहिँ देउतालाई चाहिँ मतलब कमसेकम दिनरात चाहिँ आरती उतार्नेहरूको ठाउँमा उहाँले देखाइदिनु गरेर देखाइदिनु भयो त यो त पेट्रोलियम हो भनेर।
पेट्रोलियम
अघिल्लो वर्षमा चाहिँ मतलब बनाएर चाहिँ घर घरमा म पठाइदिन्छु, उत्पादनै कमर्सियल उत्पादनै सुरु गर्छु भनिदिनु भएको छ।
भने ओली बहुत भिजनरी मान्छे
त भिजन त दूरदृष्टि देख्नु भएन। यत्रो अन्तर्राष्ट्रिय क्षेत्रमा आज उहाँ जसरी लिडिङ गर्दै हुनुहुन्छ, डिप्लोमेटिक डिलिङ्सका कुराहरू, हिमालयन क्षेत्रको बारेमा चाहिँ आज उहाँका जुन अघि पनि यसको सुरक्षणका बारेमा चाहिँ दृष्टिकोण आए, त यो तमाम कुराहरूलाई हेर्दाखेरि अहिले समकालीन राजनीतिमा उहाँ जस्तो भिजनरी लिडर यो साउथ एसियामा छैन।
छैन। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
Thank you very much.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा सुदूरपश्चिम प्रदेशको पूर्व मुख्यमन्त्री एमालेको पोलिट ब्युरो सदस्य आजको अङ्कमा मसँग हुनुहुन्थ्यो राजेन्द्र सिंह रावल। म पनि बिदा हुन्छु, नमस्कार।